सिटोंग शालोम चर्च द्वारा आज सिटोङ खरसाङ दार्जिलिङ जाने मुख्य रोडलाई मर्मती गर्ने कार्य भयो। उक्त मर्मती कार्य चर्चका युथ, आमा बाबा साथै सम्पूर्ण सदस्यहरूको विशेष पहलमा भएको जानकारी प्राप्त भएको छ।
र विशेष गरी आज सिटोङ सिलोआमको तत्त्वावधानमा आज हामीले यो बाटो मर्मती गर्ने काम कार्य हामी यहाँनिर एमएसके मुनि सिटोङ 1 एमएसके मुनिको बाटोलाई हामी यहाँ बनाइराखेका छौँ। युवाहरू अनि भाइ बहिनीहरू, बाबुहरू, आमाहरू, र तपाईँहरू सबैजनालाई नमस्कार। विशेष गरी यहाँनिर सिटोङ 1को यो एमएसके मुनि को बाटो अनि यो बाटोहरू मर्मती गर्ने काम यहाँनिर सुचारू रूपमा सञ्चालन भइराखेको छ, तपाईँहरूले देखिराख्नु भएको। र यो कहाँबाट र कसले कसरी गरेको भन्ने बारे हामीलाई यहाँनिर छोटकरी जानकारी हामीसँग मिका दाजु हुनुहुन्छ, उहाँले हामीलाई बताइदिनुहुन्छ।
हुन्छ, आज हामी सिटोङ बस्ती सिलोआम चर्चको सदस्यहरू मिलेर यो एमएसके सिटोङ वानको एमएसके स्कुल मुनि कतिवटा बाटोहरू एकदमै बिग्रेको कारणले गर्दा हामी सिलोआम चर्चद्वारा आज मर्मत गर्ने काम गरिरहेका छौँ। अनि यो चाहिँ हाम्रो कस्तो भनेको समाजको एउटा बाटो भएको कारणले गर्दा जब हामीले सरकारलाई नपर्खेर हामी आफै पनि गऱ्यौँ भनेदेखि हामीले धेरै आफ्नो सडकहरूलाई बचाउन सक्छौँ जस्तो हामीलाई लागेको कारणले गर्दा आज हामी चर्चको धेरै सदस्य, आमाहरू, बाउहरू, युवाहरू मिलेर यहाँ मर्मत गर्ने काम गरिरहेका छौँ। मलाई आशा लाग्छ यो कामले धेरै मानिसहरूलाई सुविधा हुनेछ, बिमारीहरूलाई सुविधा हुनेछ। अनि यहाँ धेरै पर्यटकहरू पनि आउँछ, उनीहरूलाई पनि धेरै सुविधा हुन्छ भनेर हामीले आशा राखेका छौँ। धन्यवाद।